हजुर।
बाबा। खै खुट्टाले त ठुली गरौँ।
हे बाटोमा के को ठुली न सानी, घरमा गरिस्यो न।
कान्छी, त त थाहा नै नदिकन आएस् त।
आफ्नो घरमा आउनु पनि थाहा दिनुपर्छ र मैले फोनबाट सबै थाहा पाइसकेको छु। म आजै हाम्रो ठुलो दाइले के के भएका यस्तो कुरा बाटोमा के गर्ने, इन घरमै घर गरौँ। हजुर, अनि घरमा के छ कस्तो छ? हाम्रो कान्छा दाई भाउजू कता होइसिन्छ?
अब कान्छी भाउजूको मुवा हजुर रुखमा चढेर घाँस काट्दाखेरि घाइते भइसकेको छ। अब तेरो दाजु भाउजू चाहिँ ससुराली माइत गएका छन्।
ला मुवा हजुर, हाम्रो गेट के भयो?
यो स्ल्याब बनाउँदा बाटोमा परिगयो नि।
मुवा हजुर, हाम्रो ठुलो दाइले त्यो राम्रो काम गर्छ हो र?
राम्रो काम गरे भनेर खुसी हुनु कि नराम्रो काम गरे भनेर दुखी हुनु? मेरो जेठो छोरीले जन्मेदेखि अहिलेसम्म कहिले पनि घरमा सुख शान्ति दिएन।
मुवा हजुर, हाम्रो ठुलो दाइ र चुचु बीच घटेको घटना आर्जु भाउजूलाई थाहा छ कि छैन?
कहाँ थाहा पाउने, गुपचुप छ।
अब यो केसलाई हाम्रो परिवारले सजिलै पार लाउन सक्छ त? यो कुरा आर्जु भाउजूले थाहा पाइन् भने चुचुलाई मात्र होइन परिवारै बढार्छिन्।
त्योभन्दा बढी बढाल्ने के नै बाँकी छ? तेरी जेठी भाउजूले चुचुलाई रिस गरी भन्दैमा चुचुको भ्रूण हत्या गर्न हामीले? त्यो त ठकुरी परिवारको निशानो पो हो त। हामी सम्पूर्ण परिवारबाट त्यो बच्चालाई स्वागत छ।
चुचु, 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 एकचोटि बोलाए जस्तो सुन्नुपर्छ नि। आज मलाई खाना बनाउनु पर्दैन। मेरो आज ब्युटी पार्लरमा दुई बेहुली श्रृङ्गार्नु छ, म भरे ढिलो आउँछु।
नमस्ते ठकुर्नी आमा।
नमस्ते दाजु, नमस्ते। सन्चो छ?
दर्शन म हजुर।
के मान्नु भएस्?
म हजुर, हजुरले धेरै समयपछि हाम्रो आँगनमा पाइला टेकिसियो, त्यो पनि घिउसहित। पक्कै पनि बुवा हजुरको लागि हुनुपर्छ।
त्यस्तै यस्तै हो।
चुचु, के भयो? किन एक्लै चित्त दुखाएर रोएर बसेको भन त?
हजुर, मलाई कस्तो डर लाग्यो।
जे नहुने थियो त्यो त भइसक्यो। तैँले आफूलाई कमजोर बनाउनु हुँदैन। तैँले त आफूलाई भन्दा पनि तेरो पेटको बच्चालाई ख्याल गर्नुपर्छ। तँलाई के गर्नुहुन्छ के गर्नु हुँदैन केही थाहा छैन, त बालकै छिस्। यस्तो बेलामा गह्रौँको कामहरू गर्नु हुँदैन, आराम गर्नुपर्छ। अनि थाहा छ तँलाई, खानपिनमा पनि निकै ध्यान दिनुपर्छ। ए, अलिकति घिउ ल्याइदिएको छु, कसैले नदिकन एक्लै खाए। ल ल ल नि यहाँ, ल भनेको, ल ले।
तैँले यो संसारमा अरू कोही केटी पाइने छैन। के देखिस् त्यो चुचुको? अब त्यसको बिस्तारो पेट बढ्दै जाला। अनि ठकुरीको जेठो छोराले आफ्नै घरमा पालेको नोकरानीलाई पेट बोकायो भन्दा कुन नाकले तैँले देखाउँछस् यो गाउँ समाजमा तेरो अनुहार? यो त रह्यो गाउँलेको कुरा। एकचोटि तेरो ससुरले सम्झिँदा कस्ताकी छोरी हो तेरी स्वास्नी आर्जु। 14 वर्षसम्म कर्तव्य ज्यान मुद्दा भोगेर अस्ति भर्खर आएको तेरो जेठालाई सम्झिँदा यी सब कुरा तेरो जेठाले थाहा पायो भने तँलाई के गर्छ होला? सम्झी त एकचोटि।
बुवा हजुर, यो घटनाको मैले हजुरलाई दिने कुनै उत्तरै छैन। पहिला हजुर, म हजुर, मेरो जेठो छोरा बुहारीको सन्तान भएन भनेर टेन्सन गर्छिन्थ्यो। हुँदा 100 पिर, नहुँदा एक पिर भने जस्तै गल्ती त मैले गरेकै हो बुवा हजुर, तर मैले गरेको यो गल्तीको मलाई रत्तिभर पनि पिर छैन। भोलि बिहानै चुचु र मलाई हजुरहरूले लगेर मन्दिरमा टेका लगाइदिन्छु। म चुचुलाई सिन्दुर हालेर चाहे त्यो कतार, मलेसिया जुनसुकै खाडी मुलुक भए पनि भोलि नै जान्छौँ।
परेको छैन विदेश जानु। किन जानु पर्यो? जानुपर्ने हो नि त एक्लै जा। त्यस्तो अवस्था कि चुचु विदेश गएर के गर्न सक्छ? विदेशमा भएका बुहारी चेली त बच्चा पाउने छन् भने आफ्नै देशमा आएर पाउँछन्। यदि तँलाई स्वास्नी नै लिएर जानु छ भने तेरो आफ्नो जेठी स्वास्नी लिएर जा, म पठाउँदिनँ चुचुलाई।
माधव, ए माधव, शान्ति, ए भवानी, ढोका पनि लगाइरहेछ, कहाँ गएछ यिनीहरू?
बा।
धक्केमा गएछ।
बा।
अनि नाति खोइ त?
बाबुलाई त बोडस राखेका छौँ बा।
अनि आमा खोइ त? यो चाहिँ तेरो लागि सर्ट प्यान्ट, यो चाहिँ भवानीको लागि धोती, अनि यो चाहिँ आमाको लागि साडी। तिमीहरू किन नबोलेको? माधव, किन रोको त? धेरै पछि बाला भेटी भनेर हर्षको आँसु झारिस कि के हो? आमा खोइ त तेरी आमा?
समस्याको समाधान आफ्नो आफ्नै जुक्ति, उकुस मुकुस जिन्दगीको भेलबाट मुक्ति।
ए ठुल दाइले चुचु भाउजू त्यस्तो अवस्थामा पनि विदेश लान्छु भन्छ?
त्यही त भने, अब बुढी लिएर विदेश जाने हो भने तेरो जेठी बुढी आर्जुलाई लिएर जा भनेको निच्च पर्यो।
मुवा हजुरले ठिक्क भन्छेछ। अनि आर्जु भाउजूलाई यी सब कुराहरू थाहा छ त?
थाहा छैन नि, थाहा पाइहाल्यो हो नि, त्यसले त चुचुको मसु भन्छ।
यो घटनाले त उग्र रूप लिएला जस्तो लाग्दैछ है मुवा हजुर मलाई त।
ल ल बाँकीमा भयो भयो, बाँकीमा मेस गर्ने।
खै गोडा अनि ज्योति पनि आएकी रहेछ, कहिले तेरो पनि गोडा?
पर्दैन पर्दैन। काट्नु भाइ, अनि भाउजूको मुवाको अवस्था के छ?
गम्भीर छ। सासुमा त खै
अनि बाबु, सम्धिनीज्यूले आफै भुजा खान बाहिर फेर गर्नु सक्सिन्छ कि सक्सिन्न?
के बाहिरभित्र गर्न सक्ने, के भुजा खान सक्ने, अहिलेसम्म होस त आएको छैन।
अनि कहाँ दाइ, भाउजू कहिले आइसिन्छ?
ए ज्योति पनि के कुरा गर्छ भने, सम्धिनीजीको त्यस्तो अवस्था हुँदाहुँदै कान्छी आउनु मिल्छ?
हुन त हो, हाम्रो घरमा ग्रह शान्ति त गराउनै पर्छ के हो, तनावै तनाव छ। अनि कहाँ दाइ, हजुरलाई ठुलो दाइको बारेमा केही थाहा पाउनुभयो?
गाउँभरि लड्डु बाँड्दै हिँड्सिँदैछ।
ठोकरी भाइ, घर जग्गा बन्दकीमा छ भन्दैमा बुहारीलाई किन विदेश पठाउनु पर्यो? त्यो पनि त्यस्तो खाडी मुलुक। म त मेरी बुहारीलाई विदेश पठाउँदिनँ।
कुबेर दाजु, व्यवहार बिग्रेपछि आफन्त पनि पराई हुँदो रहेछ, सही पनि गलत हुँदो रहेछ। दाइलाई के ढाँट्नु, गाउँमा मुटु लुकाएर हिँड्नु परेछ। उमेरले मात्रै साथ दिएको भएदेखि मलाई म अहिले आफै विदेश गइदिन्थेँ।
के भने ठोकरी भाइ, मर्ने बेला हरियो काँक्रो भने जस्तो यो उमेरमा तिमी कहाँ विदेश जाने? अनि तिमीले जेठी बुहारीलाई त विदेश किन पठाउनु पर्यो भने? यहाँ ब्युटी पार्लर राम्रोसँग चलाएर घर खर्च धानिरहेकै छ त।
दाइलाई के भन्नु दाजु, अरूले बाहिरबाट देख्दाखेरि जे जस्तो देखे पनि आफ्नो घरभित्रको पीडा त आफूलाई मात्रै थाहा हुँदो रहेछ।
खै के भन्नु ठोकरी भाइ, यो विदेश आउने जाने मामलाको म त्यति विज्ञ होइन। साँच्चै हाम्रो माधव छन् नि, तिनका बाउ महेन्द्र भर्खरै मलेसियाबाट आएका रहेछन्। बरु एकचोटि तिनीसँग पो बुझेर हेर्ने हो कि।
महेन्द्र भाइ, तपाईँले एक रुपियाँ पनि टेन्सन लिनु पर्दैन। मेरो जेठी बुहारी आर्जु र तपाईँको बुहारी भवानीलाई विदेश उठाउने वातावरण मिलाउनुहोस्, सब पैसा म हालिदिन्छु।
तपाईँको बुहारीको पो पार्लर छ, विदेशमा पार्लरको स्कोप पनि राम्रो छ, तर मेरो बुहारीको त ढङ्गै छैन।
किन छैन बा? सिक्यो भने आइहाल्छ नि। नेपालमा बेरोजगार भएर बस्नुभन्दा विदेशमा गएर पैसा कमाउन मन छ मलाई।
यसो गर न भवानी, तिमी 8-10 दिन मेरो जेठी बुहारी आर्जुसँग गएर ब्युटी पार्लर सिक नि त।
अहिले नै म यो कुराको निर्णय लिन सक्दिनँ, एकपल्ट छोरासँग पनि सल्लाह गर्नुपर्छ।
अँ भवानी बजे, एक्कासी फोन गर्नुभयो त आज।
त्यस्तै काम परेर। अनि आर्जु भाउजू कहाँ हुनुहुन्छ?
पार्लरमै छु, किन भन न?
पार्लरकै विषयमा हजुरसँग सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह गर्नु थियो र भन त?
यस्तो कुरो फोनमा भन्नुभन्दा भेटेरै भन्न पाए हुन्थ्यो आर्जु भाउजू।
मुवा हजुर, दाई, ढोका त खुल्लै छ। भाउजू कोही होइसिन कि के हो?
ए ठुली पो आइछ त। ल ल भाग्यमानी भएछ, खुट्टाले त ठुली गर।
पर्दैन पर्दैन ढोक्न।
अनि छोरी घरतिर सन्चो बिसन्चो के छ नि?
ठिक छ मुवा हजुर, सासूको दीर्घायु त्यही हो, कटकट खुट्टा खाएर निस्किनै सक्नुहुन्न। बुवा घर कुरुवा, बाहिरको सबै काम मैले सम्हालेको छु, ज्वाइँको जागिर त्यही हो।
ज्वाइँको त मलाई सबै थाहा छँदैछ नि। अनि मेरो नाति चाहिँ किन नलिएर आएको नि?
अँ हजुरको नाति आउँछ नि, उसलाई फुटबल खेल्न पाए भइहाल्छ।
आजकलको केटाकेटी त्यस्तै हुन्। आज त बस्छेस् नि त।
कहाँ बस्नु र मुवा हजुर, मैले ज्वाइँलाई त कल नगरी आएको, म यहाँ बसेँ भने घरको धन्दा कसले गरिदिन्छ र? मुवा हजुर, मैले कुरा नबुझेको, बुवा हजुरले कल गरिसेर ज्वाइँ छोरी जसरी पनि आउनुपर्छ भनिसकेको छ, के को लागि होला?
आज चुचुको बर्थडे कि?
हे मुवा हजुर, म त के के नहोला भन्ठानेको, जाबो चुचुको बर्थडे, म त थाहा पाएको भए आउने नै थिइनँ।
तँलाई थाहा छैन कि ठुली, आज बुवा हजुरले चुचुको बर्थडे विशेष रूपले मनाउनु लाग्छ कि?
बुवाजु चिया लिस्यो।
ए आयो तिमीहरू?
आयौँ बुवा।
कान्छा यसो गर त, तेरो दाजु माथि कोठातिर छ क्यारे, त्यसलाई तुरन्त बोलाएर लैजा।
हस् बुवा हजुर।
के भयो हजुर? के गर्न आँट्छ?
मेरो व्यक्तिगत कुरा हुन्थ्यो भनेदेखि म तिमीलाई दुःख दिँदैन थिएँ। यहाँ त सिङ्गो ठकुरी परिवारको इज्जतको कुरा छ।
के कुरा बुवा हजुर, के भयो र?
अझ के हो र भन्छ, पेट बढ्न थालिसक्यो। भोलि कसलाई के के जवाब दिने हो, केही सोचेको छस्?
खै बुवा हजुर, यो बारेमा त मैले केही सोच्नै सकेको छैन।
यसो भनेर सुख पाउँदैनस् तैँले। पौडिन नसक्ने पानीमा किन आफाइस्? यसको जवाब दिनै पर्छ तैँले।
मसँग यसको कुनै जवाब छैन बुवा हजुर, मलाई माफ गरिदिनुहोस्। हजुरले जे निर्णय गर्नुहुन्छ मलाई मन्जुर छ।
सुन्छ न, किन ढिला गरिरहेको छ के? काट्न लाग्छ न।
चुचु, ल कार्यक्रम सुरु गर्न आइज। ल।
ए।
बजाउने हो।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday.
तिमीहरूको ठकुरी परिवारले यही खोजे होइन? अब बस त यही नपुंसकले च्यापेर। अब तिमीहरू ठकुरी परिवारले देख्नेछौ यो अर्जुको ताकत।